मान्य सदस्य श्री बैजनाथ कलवार, समय 5 मिनट, त्यसपछि मान्य सदस्य तुलसी प्रसाद चौधरी।
माननीय सभामुख महोदय, आज यत्रो महत्त्वपूर्ण मन्त्रालय, चारवटा मन्त्रालयको जिम्मा पाउनुभएका हाम्रा उद्योग पर्यटन वातावरण वन मन्त्रालय सम्बन्धी 5 मिनट समयलाई थोरै बढाइदिन म पहिले अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश निर्माणको बलियो आधार कृषि पर्यटन उद्योग व्यापार मूल नारा स्वदेशी उत्पादनमा भर परौँ, स्वाधीन अन्तरको निर्माण गरौँ भन्ने मूल मर्म विपरीत विदेशी उत्पादनमा भर परौँ र देशको मूल मुद्रा विदेश पठाउँ यो सरकारको मुख्य नीति रहेको देखिन्छ, जसले गर्दा अर्थतन्त्र धराशायी हुने तथा देशमा उद्योग व्यापार बन्द हुने अवस्था सिर्जना भएको छ। माननीय सभामुख महोदय, प्रदेश सरकारको गठनपछि हामी प्रतिपक्षका मान्यहरू बारम्बार उद्योग पर्यटन वाणिज्य तथा आपूर्ति नीति तथा कार्यक्रम बजेटको पूर्व सन्ध्यामा यस प्रदेशको उद्योग पर्यटन वन तथा वाणिज्य क्षेत्रका नीतिहरू सङ्ख्यात्मक होइन गुणात्मक रूपमा वृद्धि हुने गरी आवश्यक सरसल्लाह र सुझाव तथा लिखित योजनाहरू पेश गर्छौँ। तर यो दुई तिहाईको सरकारले बजेट प्रस्तुत गर्दा हामीले पेश गरेका योजना नीति तथा कार्यक्रम समावेश गर्नु त परै जाओस्, फुल स्टप कमा समेत परिवर्तन गर्दैन। फलस्वरूप सरकारको अकर्मण्यता तथा असक्षमताका कारण विगतका बजेटहरू पूर्ण रूपमा फेल भएका छन्। मान्य सभामुख महोदय, 76-77मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट चालुतर्फ 1 अरब 35 करोड 20 लाख 31 हजार रहेकोमा मसान्तसम्मको खर्च 70 करोड 28 लाख 45 हजार 600 रुपियाँ मात्र भएको छ। त्यसै गरी पुँजीगत तर्फ 1 अरब 53 करोड 60 लाख 80 हजार रहेकोमा 54 करोड 55 लाख 31 हजार रुपियाँ खर्च भएको छ, जुन कि 35% आउँछ। हामीले सधैँ बजेट ठुलो बनाउने तर चाहिँ खर्च नहुने, यसले चाहिँ यो बजेट फेल भएको कुरा मैले माननीय सभामुखलाई जानकारी गराउन चाहन्छु। कोभिड-19 को कारण अन्य कारण देखाई फेल भएका बजेट सरकार उम्किन पाउँदैन। अब आउने आगामी बजेटको लक्ष्य 7% आर्थिक वृद्धि दर प्राप्त हुने महत्त्वाकांक्षी योजनाहरू हुँदा माननीय सभामुख महोदय, सरकारको यही रवैया रह्यो भने म दावाको साथ भन्न सक्छु कि यस प्रदेशका बन्द कल कारखाना बन्द हुने साथै आपूर्ति व्यवस्था गडबड भई भएका रोजगारीहरू समेत गुग्ने र 2% आर्थिक वृद्धि दर हासिल हुन गाह्रो हुन्छ। मान्य सभामुख महोदय, त्यसकारण अब आउने बजेट सुझबुझका साथ उद्योग पर्यटन वाणिज्य नीतिहरू कार्यान्वयन गर्न सभामुख मार्फत सरकारलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रदेशमा रहेको उद्योगको अवस्था कोभिड-19 का कारण जर्जर भई बन्द हुने स्थितिमा छन्। त्यसकारण यस बजेट मार्फत उद्योग सञ्चालनका निमित्त राहत प्याकेज ल्याउन अति नै जरुरी छ। मान्य सभामुख महोदय, यस बजेटमा एउटा कागज कारखाना स्थापनाको निमित्त नीति लिएको छ, तर वर्षौंदेखि कृषि पेसामा आधारित उखु मिलका धमाधम बन्द भई हजारौं किसान तथा मजदुरहरू नगदे बालीको रूपमा चिनिने उखु खेती लगाएर आफ्ना छोराछोरीहरूलाई पढाउने लेखाउने बिहेबाही गर्ने साथै परिवारको भरण पोषण गर्न आएका थिए। तर सरकारको गलत नीतिको कारण हालसम्म किसानहरू चिनी मिल मालिकहरूले चाहिँ दिएको उधारो भुक्तानी समेत पाइराखेका छैन। काठमाडौँ समेत आन्दोलन गरिराखेका छन्। केही वर्षदेखि भुक्तानी नपाउँदा छोराछोरीको पढाइ लेखाइबाट वञ्चित हुनुको साथै विवाहबारी औषधि उपचार दुई छाक खाना समेतबाट वञ्चित हुने स्थिति आएको छ। मान्य सभामुख, थुप्रै किसान दाजुभाइहरू उखु खेतीबाट आकर्षण घट्दै गई केही केरा खेतीतर्फ लागेको म जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको पहलमा यस प्रदेशमा बन्द रहेका चिनी मिलहरूलाई सहयोग गरी सञ्चालनको वातावरण मिलाइदिनु हुन प्रदेश सरकारसँग म जोरदार रूपमा माग गर्न चाहन्छु। चिनी मिलहरूबाट उत्पादित चिनीको बिक्री प्रदेश सरकारले मिलाउने र मिलबाट निस्केका खुदो वेस्ट प्रोडक्टबाट स्पिरिट तथा इथेनोल उद्योगहरू सञ्चालन हुन सक्ने भएको हुँदाखेरि उक्त उद्योग सञ्चालनको अनुमति पत्र बिना कुनै अवरोध प्रदेश सरकारको उद्योग मन्त्रालयबाट उपलब्ध गराउन म व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, अर्बौं रुपियाँको पेट्रोलियम पदार्थ भारतबाट आयात गर्दा लाखौँ लाख डलर विदेशिने र व्यापार घाटा लागिरहेको अवस्थामा उक्त व्यापार घाटा न्यूनीकरणको लागि उक्त उखु खेतीमा आधारित चिनी मिलहरू निस्केको वेस्ट प्रोडक्ट वा इथेनोल उद्योग उत्पादन भई इथेनोल उत्पादन भई पेट्रोलियम पदार्थमा 5% समायोजन हुने भएको हुँदाखेरि बजेट मार्फत इथेनोल उद्योगको लागि चाहिँ स्थापनाको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, यस बजेटमा एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्राम नीति लिएको हुँदा 15वटा औद्योगिक ग्रामको विस्तृत अध्ययन गरिने देखिन्छ। माननीय सभामुख महोदय, सरकारी गलत नीतिका कारण भैरहवामा रहेको विशेष आर्थिक क्षेत्र सेजको स्थापना आज 18 वर्षसम्म पुग्दा पनि पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। उक्त क्षेत्रमा सञ्चालित उद्योगहरू उत्पादन वस्तुहरू 60% भारतबाट आयात गर्नुपर्ने कच्चा पदार्थ, तर भारतबाट आयात गर्ने त्यो वस्तुहरू चाहिँ फेरि हामीले उत्पादन गरेर भारतमै निर्यात गर्नु पर्दाखेरि त्यो कच्चा पदार्थको अत्याधिक भन्सारहरू बढी भएको हुँदाखेरि त्यो गलत नीतिलाई चाहिँ तुरन्त चाहिँ सच्याउनु पर्ने रहेको हुँदाखेरि म उद्योग मन्त्रालय मार्फत यो कुरालाई चाहिँ सच्याइदिन हुनको लागि र आपूर्ति व्यवस्था र त्यहाँको स्टेसनको कुनै व्यवस्था छैन, त्यहाँ हजुरको टर्बाइनदेखि लिएर त्यहाँको ट्रान्सफर मिसनहरूदेखि लिएर थुप्रै व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय सभामुख महोदय, वर्षौँदेखि चर्चामा रहेको मोतीपुर र नौबस्ता औद्योगिक क्षेत्रको विकासको निमित्त प्रदेश सरकारले सोच बनाइरहेको अवस्थामा भैरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रबाट ठूलो मात्रामा उद्योग कल कारखानाहरू विस्थापित हुने हुँदा नवलपरासी जिल्लाको पूर्व पश्चिम लोकमार्गमा 586 किलोमिटर पर्ने हुँदा भैरामादेखि भूमिसम्मको क्षेत्रमा थुप्रै बहुराष्ट्रिय उद्योग लगायत कल कारखानाहरू स्थापित भइसकेका छन्। सैकडौँ उद्योग कल कारखानाहरू स्थापना हुने क्रममा छन्। उक्त क्षेत्रलाई व्यवस्थित औद्योगिक कोरिडोरको रूपमा सडक, ढलान, विद्युत, सब स्ट्यान्ड लगायतका अन्य पूर्वाधारहरू चाहिँ यसै बजेटमा चाहिँ समावेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग कल कारखानाबाट हजारौँको मात्रामा रोजगारी सिर्जना भई बेरोजगारीको समस्या समाधान पनि हुने छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। कोसली घर तथा डिपार्टमेन्टल स्टोर करोडौँको लगानी उद्योग विहीन देखिन्छन्। माननीय सभामुख महोदय, सर्जित सिप विकास प्रवर्धन कार्यक्रम 2 करोड रुपियाँ छुट्याइएकोमा उपयुक्त कतिको छ त्यसलाई ब्रेकडाउन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारको गलत नीतिका कारण हाम्रो प्रदेशमा रहेका जल, जङ्गल, जमिन, नदी, नाला व्यापक रूपमा अवैध दोहन भई तराईका क्षेत्र मरुभूमि हुने स्थिति देखिन्छ। बारम्बार यस सदनमा नदीजन पदार्थको अवैध उत्खननको बारेमा बोलिरहँदा कुनै सुनवाई भएन। यस वर्ष पनि व्यापक रूपमा एक्साभेटर लगायत मेसिनी औजार प्रयोग गरी नदी दोहन भएको छ। क्रसरहरूको इजाजत पत्र सरकारले नवीकरण नगर्ने र 10-12 रुपियाँको गिट्टी बालुवा 60 र 70 रुपियाँका प्रति फुट बेचिरहँदा सरकार मौन देखिन्छ। बजेट मार्फत उक्त अवैध कार्य अविलम्ब रोक्नु पर्दछ र यो बजेट मार्फत निकास दिनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, म पर्यटनको कुरा गरिरहँदाखेरि साह्रै नै निराश लागेको छ। गौतम बुद्धको अन्तर्राष्ट्रिय विमानस्थलमा आएपछि बढ्ने पर्यटनको सङ्ख्यालाई दृष्टि गरी बुद्ध सर्किटको स्थापनालाई समेत बृहत्तर लुम्बिनी पर्यटन प्रवर्धन कार्यक्रमको लागि रु 2 करोड 50 लाख विनियोजन भएको छ। तर बुद्ध सर्किट कहाँ कहाँ पर्छ र भगवान गौतम बुद्धको माहुली पण्डितपुर, रामगराम, अनोभा नदी, ठोडीघाट, कोलियो वृक्ष, जावा उक्त सर्किटमा पर्छ कि पर्दैन? यदि पर्छ भने यस बजेटमा बजेट विनियोजन भएको देखिएन। उक्त सर्किटको लागि पनि पर्याप्त बजेटको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्य सभामुख महोदय, पटक पटक चाहिँ यस सदनमा हामीले बोलिराखेका छौँ कि कम्तीमा चाहिँ भगवान गौतम बुद्धको मावली पण्डितपुर हो भन्ने कुरा डाक्टर तारानन्द मिश्र र भास्कर गेवालीले चाहिँ प्रमाणित गरिसकेका छन् र कैयौँ वर्ष अगाडि चाहिँ चिनिया यात्री वाइसाङ र फाइयानले चाहिँ पनि प्रमाणित गरिसकेको र हाम्रा तत्कालीन भौतिक पूर्वाधार मन्त्रीज्यूको पनि त्यो क्षेत्र रहेको पहिला त्यो उहाँलाई पनि थाहा छ। त्यस कारण यसलाई किन अनदेखा गरिन्छ? माननीय म मन्त्रीज्यूलाई, म पर्यटन मन्त्रीज्यूलाई सोध्न चाहन्छु, वास्तवमा हो के हो? मैले माननीय मुख्यमन्त्रीज्यूलाई पनि भनेको थिएँ, तर पनि त्यसको सुनवाई भएन। त्यस कारण चाहिँ म छिटोभन्दा छिटो त्यसको चाहिँ निराकरण होस् र हाम्रो चाहिँ पाली मर्चबाट छिर्ने नवलपरासी जिल्लाको पाली भगवती मन्दिरदेखि लिएर अन्य थुप्रै चाहिँ स्थानहरू चाहिँ पर्यटकीय छन्, त्यसमा कुनै बजेट परेको छैन। त्यसकारण चाहिँ त्यसमा पनि बजेट जाओस्, हामी प्रतिपक्षका मानिसलाई चाहिँ विभेद नगरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँको रुरु क्षेत्रमा पर्यटनको सक्रियता विकासको नाउँमा कालीगण्डकी र रिणी खोलामा नियन्त्रणको लागि रु 15 करोड 54 लाख रुपियाँ